गरेपछि चाहिँ मलाई बच्चाको वेट प्रत्येक महिनामा चेक गर्नु पर्दो रहेछ र यसमा एउटा राम्रो।
प्राप्त गर्न सकिन्छ। अहिलेको हाम्रो लागि चुनौती बनेको भनेको चाहिँ स्तनपानको चाहिँ अन्य जानकारीहरू पनि त्यहाँ छ। बच्चाको मैले अघि पनि भनेकै कुरा फेरि पुनः भएर पनि यो चाहिँ सहज रूपमा सबैले प्रयोग गर्न सक्नुहुनेछ भन्छ। कति कुरामा थप जानकारी लिन मन लाग्यो भने हुनेछ। र यो नेपाल सरकारकै सूचना तथा प्रौद्योगिकीमा जति पनि जानकारी छन् नेपाल सरकारबाटै खालि सूचना प्रवाह गर्नको लागि, जानकारी दिनको लागि गर्दछु। र छोटकरीमा अर्को एउटा यो सँगै कर्मीहरूले विभिन्न अन्य सरकारवालाहरूले पनि खोज्नु पर्यो भने पनि त्यो पनि उहाँले टाइप गरेर सजिलै सम्पूर्ण सरकारवालाहरूसँग बसेर यसमा विभिन्न चरणको कुरा निवेदन गर्दै उपस्थितिको लागि।
प्रयोगकर्ताहरूको अनुभव जुन कि हामीले यो विभिन्न
मेरो पोषण साथी भन्ने एप चलाउँदाखेरि मौका पाएँ। योबाट मलाई धेरै सतर्क हुने अवसर मिल्यो।
गर्भावस्थामा भएको बेलामा कस्तो कुरा गर्ने त भनेर हेर्नको लागि पनि यो एप्सले धेरै सहयोग गर्ने रहेछ। अहिले।
को प्रवर्धन तथा उपयोग गर्ने उद्देश्यका साथ मेरो चाहन्छु। र अब यो शुभारम्भमा यो क्युआर।
सुमित्राजी, सुमित्राजी पनि थोरै।
हस् त, उहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरो पोषण साथी मोबाइल एपको शुभारम्भ कार्यक्रम हामी भर्खरै गऱ्यौँ।